नमस्कार सम्पूर्णमा। म पुनम चौधरी, सञ्चालिका। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत छ मेरो। आज मिति 2081 साल 12 महिना 14 गतेका दिन आज WLS रिसर्चद्वारा आयोजित कार्यक्रम जुन चलाइराख्नु भएको छ, यही विषय लिएर आज हामी कार्यक्रम चलाउनेछौँ। आज हामीले सौराहा कतिको, WLS द्वारा आयोजित सौराहा जान कतिको महत्त्व, कतिको आवश्यक देखिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यसै गरी म सरिता म्याडमलाई आग्रह गर्न चाहन्छु कि WLS द्वारा आयोजित कार्यक्रममा सहभागी भएर आफ्नो मानव जीवनमा गन्तव्यसम्म पुग्नलाई कतिको मद्दत पुर्याउन सकिन्छ?
धन्यवाद आजका सञ्चालिका म्याम र हामीलाई प्रत्यक्ष फेसबुक लाइभबाट हेर्नुहुने सम्पूर्णमा नमस्कार र सर म्याडमलाई नि नमस्कार। एकदमै राम्रो प्रश्न। हामी WLS रिसर्चको जुन प्रोग्राम सौराहामा हुन गइराखेको छ, त्यहाँ हामीले आफ्नो जीवनमा घटेको घटना र हामी कसरी यो WLS रिसर्चसँग जुड्न पुग्यौँ र आफ्नो बच्चालाई रोगीबाट निरोगी हुनलाई कसरी यो WLS रिसर्चले हाम्रो नानी बाबु, हामी प्यारेन्ट्सहरूलाई सही मार्ग, सही दिशा देखाउनु भयो, यसको बारेमा र हामीले अझै पनि धेरै चिजहरू सिक्न बाँकी छौँ र त्यो सिक्नको लागि हामीले जुन WLS रिसर्चको सौराहामा हुन गइराखेको छ प्रोग्राम, त्योमा स्वयं सहभागी भएर आफ्नो तन मन धन यो तिनै पदलाई लिएर कसरी स्वस्थ हुने, कसरी हामीले धन जोगाउन सिक्ने, कसरी कुनै काममा म यही काम गर्छु र यही काम गरेर जीवन चलाउने छु, त्यो कामलाई कसरी अगाडि लाने, त्यो आफ्नो मन दिएर साथी सङ्गत कस्तो हुनुपर्छ, त्यो सबको बारेमा हामी सिक्न, अनुभव गर्न सौराहा जानेछौँ। WLS रिसर्चमा बिरामी भएको नभएको जो जतिजना हुनुहुन्छ र यो हाम्रो फेसबुक मार्फत लाइभ प्रोग्राममा सुन्नुहुने प्रत्येक प्यारेन्ट्सलाई, प्रत्येक व्यक्तिलाई अनुरोध छ कि हाम्रो WLS रिसर्चको प्रोग्राम सौराहा चितवनमा हुन गइराखेको छ र तपाईँहरू पनि यो WLS रिसर्चको प्रोग्राममा सहभागी हुन सक्नुहुन्छ। र वास्तवमा यहाँ आफ्नो बच्चालाई मात्र होइन, हामी अभिभावकहरूलाई पनि सिकाउनुहुन्छ। हाम्रो बच्चाको बानी बेहोरा कस्तो छ, हाम्रो बानी बेहोरा कस्तो छ, आफ्नो बच्चाको बारेमा जान्न बुझ्नलाई, एउटा बच्चाले प्यारेन्ट्सको बानी बेहोरा बुझ्नलाई र आफ्नो बच्चामा घटेको घटनालाई लिएर हामी एउटा स्टोरी आआफ्नो तर्फबाट बनाएर प्रस्तुत गर्नेछौँ। र एउटा बच्चाको स्टोरीबाट अरू बच्चा, अरू अभिभावकले नि सिक्न सक्छ र अरू बच्चाको जीवनमा घटेको घटना प्रत्यक्ष बच्चाहरूले त्यो ड्रामा स्टोरी हेरेर, ओहो, यो साथीको जीवनमा त यस्तो घटेको रहेछ, यस्तो नहुनु पर्ने नि, यस्तो हुनुपर्ने रहेछ भनेर उनीहरूलाई राम्रो सोच आउने, जिज्ञासा आउने, सही मार्ग देखाउने राम्रो प्रोग्राम हुँदैछ। र यो प्रोग्राममा हामी अभिभावकहरू पनि हामी जुन बच्चालाई हामी जुन स्वयं गएको हुन्छौँ, त्यहाँबाट फर्किँदा अलिक डिफरेन्स तरिकाले त्यो सोच लिएर, त्यो सिप सिकेर हामी फर्किनेछौँ। र हाम्रो यो WLS रिसर्चको जुन प्रोग्राम सौरामा हुँदैछ, यही चैतको 28 गतेदेखि सुरु हुँदैछ र यसमा सहभागी हुने इष्टमित्रलाई आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। हस् त, धन्यवाद। पुनम म्याम।
धन्यवाद सरिता म्याडम। यसै गरी म उषा म्याडमलाई सोध्न चाहन्छु कि मानव जीवनमा तन, मन र धन र स्वास्थ्य हुनु कति आवश्यक छ?
सम्पूर्णलाई नमस्कार, धन्यवाद सञ्चालिका महोदय। र जति पनि हामीलाई फेस लाइभबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि यो हाम्रो पब्लिक स्पिकिङ लिडरसिपको आज प्र्याक्टिस सेसनमा जसले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र आजको जुन मलाई प्रश्न छ, त्यसमा रहेर म कुरा गर्न गइरहेछु, जुन कि हाम्रो जीवनमा अथवा मानव जीवनमा तन, मन, धन कतिको आवश्यकता छ। यो सबैको जीवनमा एकदम आवश्यकता छ। हामी शारीरिक रूपमा, मानसिक रूपमा र आर्थिक रूपमा पनि हामी सबल हुनु एकदम जरुरी छ। किनकि हामी स्वास्थ्यमै यदि स्वस्थ रहेनौँ भने हाम्रो धन पनि अर्थ पनि हुँदैन। हामी स्वास्थ्यमै सबै खर्च गर्छौँ र हामी मानसिक रूपले पनि स्वस्थ भएनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा सबैको जीवनमा र यो सबैलाई एकदम आवश्यकता छ कि शारीरिक रूपमा, मानसिक रूपमा र आर्थिक रूपमा सबल हुनु एकदम जरुरी छ। र यो सबल हुनको लागि हामीले हुन एकदम जरुरी छ। र स्वस्थ रहनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि, जस्तै कि अहिले हामी आँपको पातको चिया खाएर, जुन अहिले म बोलिरहेको छु, ममा धेरै समस्या थियो, त्यो अहिले WLS मा जुडेर म जुन आँपको पातको चिया खाएर अहिले म शारीरिक रूपमा पनि स्वस्थ छु।
म विपासना गरेर मानसिक रूपमा एकदम स्वस्थ छु र आर्थिक रूपमा पनि बिस्तारै बिस्तारै सबल हुँदै गइरहेको छु। किनकि म 3 वर्षदेखि कुनै एलोपैथिक औषधि खाएको छुइनँ। त्यो भएको कारणले गर्दा जुन पैसा मेरो औषधिमा खर्च हुन्थ्यो, त्यो खर्च नभएपछि त्यो पक्कै पनि थोरै भए पनि त्यो सञ्चित भएको छ। त्यो भएको कारणले गर्दा स्वस्थ हुनु सुरुमा एकदम जरुरी छ। त्यो कारणले गर्दा पछि हामी बिस्तारै बिस्तारै आर्थिक रूपमा पनि सबल हुन्छौँ र भइ पनि रहेछ। यो WLS मा जुडिसकेपछि मलाई लाग्छ सबैजना, म मात्रै होइन, जतिजना यहाँ जुड्नु भएको छ र जुडी पनि सक्नु भएको छ, उहाँहरू अहिले थोरै भए पनि, जति भए पनि शारीरिक रूपमा पनि स्वस्थ हुनुहुन्छ, मानसिक रूपमा पनि स्वस्थ हुनुहुन्छ र आर्थिक रूपमा पनि उहाँहरू अहिले बिस्तारै बिस्तारै अगाडि बढिराख्नु भएको छ। यो हाम्रो यो सबैलाई थाहा छ। र जो जो पनि जहाँसुकैबाट हेर्नुहुन्छ, उहाँहरूले पनि यो WLS मा जोडेर तपाईँहरू पनि आँपको पातको चिया खानुहोस् र यो जीवनलाई जुन तन मन धन छ, त्यो रूपमा तपाईँहरू पनि सबल हुनुहोस् भन्ने सूचनाका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु र ब्याक टु पुनम म्याडम। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद उषा म्याडम, उहाँ एकदम राम्रो विचारहरू राखेर गइसक्नु भएको छ। यसै गरी म आफ्नो मन्तव्य राखिदिनको लागि म रञ्जना म्याडमलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई प्रश्न छ, WLS सौराहाको कार्यक्रममा अभिभावक दुवैजना जानु के आवश्यक छ?
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार र हाम्रो फेसबुक पेज लाइभबाट WLS रिसर्चको पेजमा हेर्दै हुनुहुन्छ भने सबैमा नमस्कार। र साँच्चीकै भन्नुपर्दाखेरि कुनै पनि शिक्षा अभिभावक दुवैलाई ज्ञान भयो भने अझ परिवारमा राम्रो हुन्छ। तर काम परेर, इमर्जेन्सी भएर जान सकिँदैनन्, तैपनि एकजना अभिभावक र बच्चा यो चितवन सौराहाको मिटमा गएर त्यहाँबाट केही न केही एउटा फरक किसिमको जुन बाटो हुन्छ, केही न केही सिकेर पक्कै आउँछौँ हामी। र त्यहाँ जान पनि एकदमै आवश्यक छ। किन छ भने अहिलेको समय अनुसार हाम्रो बालबालिकाको भविष्यलाई हेर्दाखेरि हामीलाई सुधार गर्नुपर्छ र समयमा यदि हामी जोडियो भने, समयमा हामी यदि सङ्गत राम्रो गरियो भने पक्कै पनि भोलिका दिनमा सुध्रिन्छ। हामी धेरै पढाउन नसके पनि कमसे कम आफूमा व्यवहार, डिसिप्लिन, आफूमा एउटा पर्सनल ग्रोथ र प्रोफेसनल ग्रोथ हुन्छन्, त्यो यहाँबाट दिने गरेका छन् र दिइन्छ। म विश्वस्त छु। म आफूमा पनि, म पहिला सोच्थेँ कि एउटा राम्रो स्कुलमा म पढाउन सक्दिनँ, तर कसरी म आफ्नो बच्चालाई अगाडि बढाउँछु भनेर आफूमा धेरै चिन्तित थियो। तर म जबदेखि यसमा जुडेँ, तबदेखि मेरोमा के परिवर्तन आयो भने, म यदि राम्रो स्कुलमा नपढाउन सके पनि, तर यहाँ म जोड दिए, समय दियो भने फेरि यहाँ बच्चालाई जोडेर हुँदैन, अभिभावकलाई पनि समय दिनुपर्छ। यहाँ म समय दियो भने मेरो बच्चा यहीँबाट धेरै नभए पनि आफूमा पर्सनल डेभलपमेन्ट र सेल्फ कन्फिडेन्ट बढ्दै जान्छ र पक्कै पनि राम्रो हुन्छ। र त्यसैले म जुन अहिले डब्लुएलएसले जुन हाम्रो प्यारेन्ट्स क्लबको जुन मिट सौराहा भइरहेछन्, त्यसमा आफू स्वयं जान्छु र यहाँ सहभागी भएका साथीहरू पनि जानुहुनुहुन्छ अभिभावकज्यू, र अरू पनि अभिभावकहरू जान इच्छा राखेका छन्। तर त्यहाँ गएपछि पक्कै पनि डिफ्रेन्टली एउटा तरिका जुन दृष्टिकोण हेर्नेछन् एक आपसमा। त्यहाँ हामी अहिले यो सीमितै छौँ र त्यहाँ गएपछि एक आपसमा जुन स्टोरी टेलिङ हुन्छ, विभिन्न एक्ट हुन्छन्, त्यसबाट केही न केही हामीहरू सिकेर आउँछौँ। त्यसैको लागि हामी अभिभावकलाई त्यहाँ पुग्नु एकदम आवश्यक छ र भोलिको दिनमा सबैजनाको बच्चाहरू राम्रो होस् र कमसेकम त्यहाँ पुग्न नसके पनि कमसेकम यो डब्लुएलएस रिसर्चको प्लेटफर्ममा जुडेर आफ्नो बच्चालाई समय दिनुहोस् र आगामी दिनमा एउटा राम्रो व्यवहारिक कमसेकम बनाउनुहोस् र राम्रो हुन्छ अभिभावकलाई पनि बच्चालाई पनि। धन्यवाद। पुनम म्याम, ब्याक टु।
धन्यवाद रञ्जना म्याडम। उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। एकदम राम्रो विचार उहाँको थियो। यसै क्रममा म सीता म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि डब्लुएलएसद्वारा आयोजित कार्यक्रममा सौराहा जान कतिको आवश्यक देख्नुहुन्छ तपाईँले? सीता म्याडम। यसै क्रममा म कविता म्यामलाई यही प्रश्न राख्न चाहन्छु।
धन्यवाद। आजको कार्यक्रमको सञ्चालिका हाम्रो पुनम म्यामलाई र सम्पूर्ण सर म्यामलाई नमस्कार। एकदमै राम्रो क्वेसन गर्नुभयो। हामी भ्याए पनि नभ्याए पनि जसरी भए पनि जानै पर्छ, किनभने एकदम जरुरी छ त्यहाँ हामीले जानुपर्ने, हाम्रो लागि पनि र हाम्रो बच्चाहरूको लागि पनि। आजसम्म हामीले जे भोगेका छौँ, देखेका छौँ, गरेका छौँ, त्यो सबै अनुभव देखाउन पाइन्छ, भन्न पाइन्छ, प्रत्यक्ष रूपमा सेयर गर्न पाइन्छ, त्यो पनि भयो। र अरू के छ भने त्यहाँ हाम्रो बच्चाहरूले जुन अहिलेसम्म देखेको सिकेको छैन त्यो पनि देख्न सिक्न पाउँछ आफै प्रत्यक्ष रूपमा। त्यसको कारण पनि हो हामीले सौराहा जानुपर्ने, एकदमै राम्रो। म्याम, म आज यति नै भन्न चाहेँ। Back to you Punam ma'am.
धन्यवाद कविता म्याडम। यसै गरी म प्रेम कुमारी म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सुन्दै हुनुहुन्छ भने माइक अन गर्नुहोला। के तपाईँ सौराहाको कार्यक्रम कसरी सफल पार्नुहुन्छ?
धन्यवाद पुनम म्याम। म यो सौराहाको कार्यक्रम एकदम आफ्नो मनदेखि नै मन लिएर नै जानुहुन्छ। अब के गर्ने, अब त समस्या त धेरै हुन्छ, तर आफ्नो बच्चाको लागि, आफ्नो बच्चाको केही त्यहाँ गर्नको लागि, सिक्नको लागि अब त लिएर जानु पर्यो। अनि आफू पनि सिक्न, त्यहाँ गएर आफू पनि सिक्न पाउँछु धेरै कुराहरू। र त्यहाँ गएपछि मेरो बच्चाको अनुभव कस्तो हुन्छ, के गर्छ आफ्नो आँखाले हेर्न पाउँछु, आफूले गर्न पाउँछु। त्यो गरेर त्यहाँ गएर अनि त्यहाँको अनुभव लिएर नै आउँछु। यही इच्छा राखेर पुरै पुरै मन लिएर जाँदैछु, केही न केही लिएर आउँछु त्यहाँबाट। हस्त पुनम म्याम, धन्यवाद।
धन्यवाद प्रेम कुमारी म्याडम। यसै गरी म वीरेन्द्र सरलाई अनुरोध गर्न चाहन्छु आफ्नो विचारहरू राखिदिनको लागि। के हामी अभिभावक बच्चासँग जानु कतिको आवश्यक देख्नुहुन्छ?
धन्यवाद कार्यक्रम सञ्चालिका। जबसम्म हाम्रो बच्चाहरूको मनोभाव हामी बुझ्न सक्दैन भने बच्चा के गरिरहेको छ, के गर्न खोजिराखेको छन्, त्यो हामी साथी बनिदिनु पर्छ। हामी साथी बन्दै बन्दैनौँ। हामी जहिले पनि बच्चाहरूलाई झपार्ने काम, गल्ती गरियो भने त्यही पनि, सही गरियो भने त्यही पनि, किन बच्चालाई हामी दबाउन खोजिरहेको छौँ, तर दबाएर बच्चाहरू कहिले अगाडि बढ्दैन। उमेरसँगै उनीहरूलाई कामको पनि जिम्मेवारी दिनुपर्छ। हामी काम पनि दिँदैनौँ, खालि पढ्नको लागि मात्रै प्रेसर दिन्छौँ। कुनै कुरा डिसिजन गर्नको लागि दिनुपर्छ ताकि उसले केही कुरामा डिसिजन गर्न सिकोस्। यो कुराहरू र बिस्तारै बिस्तारै उसको साथी बन्नुपर्छ, उसको समस्या के छ ताकि उसले खुलेर कुरा गर्न सकोस् प्यारेन्ट्ससँग। त्यस्तो भयो भने के हुन्छ भने हामी बच्चाहरूको मनोबल बुझ्न सक्यो भने बच्चा के गर्न खोजिरहेछन्, बच्चाको समस्या के छन्, त्यो समस्या हामी ठ्याक्कै पत्ता लगाएर त्यसमा हामी काम गरियो भने हाम्रो बच्चा एकदमै सफल हुन्छन्। र त्यो कुरा गर्न एकदमै जरुरी छ। र त्यसकै लागि के हाम्रो बच्चाहरू यतिका दिनमा के के सिक्यो, के के पढ्यो त, सबै अनलाइनमा भइरहेछ, त उसको पर्फर्मेन्स कतिको राम्रो भएछ त्यो पनि हेर्नको लागि हामीले त्यहाँ जानुपर्छ। साथमा जान जरुरी छ। साथमा गयो के हुन्छन्, बच्चाको हौसला पनि बढ्छ। त्यही भएर यो कुराहरू एकदमै इम्पोर्टेन्ट छन् कि बच्चालाई निगरानी गर्नुपर्छन् र त्यहाँ हौसला बढाउनु पर्छन्। त्यहाँ गएपछि तिमी पनि गर्न सक्छौ, तिमीभित्र पनि त्यो तागत छन्, क्षमता छन्, त्यस्तो किसिमको हामी उसलाई हौसला प्रदान गर्न सक्यो भने, रिवार्डहरू दिन सक्यो भने हाम्रो बच्चाहरू पक्कै नै अगाडि जान्छ। र सबैभन्दा ठुलो कुरा ह्याबिट हो, किन हामीले ह्याबिटमा यहाँ काम गरिरहेछौँ र जसले राम्रो ह्याबिटमा काम गर्न सक्यो भने त्यो बच्चाहरूको दिनानुदिन राम्रो हुन्छन् र जसले ह्याबिटमा प्र्याक्टिस गर्यो भने त्यो खराब हुन्छ। त्यही भएर राम्रो कुराहरूमा प्र्याक्टिस गरौँ र हामी बच्चाहरू के के गरिरहेछ, के गर्नुपर्ने त्यो कुराहरू हामी नजिकबाट हेरौँ, हाम्रो बच्चाहरू पक्कै नै अगाडि जान्छन्। म फेरि फिर्ता जान चाहन्छु।
धन्यवाद वीरेन्द्र सर, उहाँ एकदम राम्रो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी म सूर्यनारायण सरलाई आग्रह गर्न चाहन्छु आफ्ना मन्तव्यहरू राखिदिनको लागि। के WLS रिसर्चद्वारा आयोजित सोह्राको कार्यक्रममा सहभागी भएर आफ्नो नानी बाबुबाट कस्तो उपलब्धि पाउनुहुन्छ?
धन्यवाद। आजको कार्यक्रम सञ्चालिका र उपस्थित सम्पूर्ण मित्रहरू, जुन आज हामी अभ्यास सेसनमा जुन आउँदै गरेको हाम्रो WLS research टिमद्वारा आयोजित फ्यामिली ग्यादरिङ, पक्कै पनि हामी त्यहाँ गएपछि केही राम्रो कुरा सिक्ने अपेक्षा लिएका छौँ। साथसाथै हामीले आफ्नो बच्चासँग पनि समय स्पेन्ड गरेपछि नजिकबाट हामी बच्चालाई जान्न सक्छौँ कि वास्तवमा मेरो बच्चाको एक्टिभिटी मेरो अगाडि कस्तो हुन्छ भनेर नजिकबाट एक त निहाल्न सक्छौँ र त्यसलाई पोइन्ट आउट गर्न सक्छौँ। अब सुरुदेखि नै यहाँ अभ्यास सेसनमा तन मन धनको कुरा चलिआइराखेको छ। तन मन धन भनेपछि नर्मली हाम्रो होल सेट सम्पूर्ण थोक चाहिँ आउनु पर्ने हो, होइन? अब एउटा चिज अब यसमा अब कुनै कमी भयो भने जुन हामी जुन वेमा अगाडि बढिराखेको छौँ त्यो चाहिँ पुरा चाहिँ हुन सक्छ जस्तो मैले फिल गरेको छु। अब हाम्रो हेल्थ पनि राम्रो हुनु पर्यो। त्यस पछाडि हामी जुन एजुकेसनमा हाम्रो बच्चालाई अगाडि बढाउने, एउटा राम्रो भविष्य बच्चालाई सुनिश्चित गर्ने जुन योजना बनाएको छौँ हामी र त्यही योजना अनुसार हाम्रो बच्चालाई अगाडि बढाइराखेको छौँ भनेपछि कहाँबाट पाउने भनेपछि यो WLS को प्लेटफर्मबाट जुन एउटा फ्यामिली ग्यादरिङ हामीले गरिराखेको छौँ त्यहाँ भनेपछि एक त अहिले जति पनि क्लासहरू भइराखेको छ अनलाइन मार्फत भइराखेको छ, त्यहाँ गएपछि त्यो त्यहाँको एक्साइटमेन्टै अलग हुन्छ कि वास्तवमा प्रत्यक्ष सबै स्टुडेन्टहरू सबै प्यारेन्ट्सहरूको एक किसिमको ग्यादरिङ हुँदाखेरिको क्षण कस्तो कस्तो भनेपछि इनर्जेटिक क्या, फुल एक किसिमको पावर, अर्कै किसिमको एनर्जी त्यहाँ चाहिँ जम्मा हुन्छ र सबै आफ्नो आफ्नो ठाउँबाट गएपछि त्यहाँ आफ्नो आफ्नो केही न केही एक्सपिरियन्सहरू त्यहाँ सेयर गर्नुहुन्छ, एक ठाउँको अर्को ठाउँको एक्सपिरियन्स। सो अवश्य पनि हामी त्यहाँ गएपछि राम्रो केही उपलब्धि लिने, हाम्रो बच्चा पनि राम्रो बाटोमा जाने, आफू पनि अगाडि सर्ने लगायत धेरै कुराहरू त्यहाँबाट जान्ने चाहिँ अपेक्षा छ। बच्चाहरू पनि अब त्यहाँ गएपछि अवश्य पनि केही न केही माइन्डसेटहरू चाहिँ त्यहाँ चाहिँ जुन छ बच्चाहरूमा, बच्चा लगायत आफू पनि त्यहाँ चाहिँ परिवर्तन भएर चाहिँ आउँछ, विश्वस्त छु। र फेरि पनि म कार्यक्रम सञ्चालिका पुनम म्याममा फिर्ता जान्छु।
धन्यवाद सूर्यनारायण सर, उहाँ एकदमै राम्रो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी म भगवती सरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु आफ्ना मन्तव्य राखिदिनको लागि। उहाँलाई म के भन्न चाहन्छु भने हाम्रो मानव जीवनमा तन, धन, मन र स्वास्थ्य हुनु कतिको आवश्यक छ, यही विषयमा रहेर आफ्नो मन्तव्य राखिदिनु होला।
धन्यवाद पुनम चौधरी म्याडमलाई। संसारको जुनसुकै ठाउँबाट हामीलाई यो फेसबुक, जुम अनलाइनबाट हेर्नुहुने दर्शक महानुभावहरू, सुन्नुहुने श्रोताहरू, यो पर्सनल डेभलपमेन्ट प्र्याक्टिस सेसनमा हामी आज हाम्रो तन, मन, धन किन राम्रो हुनुपर्छ, के लाग्छ तपाईँलाई? कति वर्ष बाँच्नुभयो, कति धन कमाउनु भयो? तपाईँको मन घडी यो गरौँ, छिनमै त्यो गरौँ, अथवा आज यहाँ जाउँ, त्यहाँ पुग्न सकिएन भने धेरै दुखी हुने, केही मनमा सोचेको कुरा थोरै भयो भने धेरै खुसी हुने, त्यस्तो पनि हुन्छ। यदि ती कुराहरूलाई तपाईँ हामीले एउटा ब्यालेन्स रूपमा मिलाएर आफ्नो जिन्दगी, तपाईँले बाँच्नुहुने जीवन अगाडि बढाइराख्नु भएको छ भने तपाईँ एउटा सफल व्यक्ति हुनुहुन्छ।
र सफलता कोही मान्छेले के ठान्छ भने धेरै पैसा कमायो भने सफल होइन्छ। हो, पैसा सबै थोक होइन, तर पैसाले धेरै थोक किन्न सकिन्छ, गर्न सकिन्छ। तर तपाईँको जुन यो स्वास्थ्य छ, तपाईँ स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले कहीँ जान मन लाग्यो, अब अहिले कुरा के भइरहेको छ भने हामी WLS रिसर्चद्वारा आयोजित जुन प्यारेन्ट्स मिट प्रोग्राम हुँदैछ, यो सौराहासम्म पुग्नलाई पनि तपाईँको हेल्थले साथ दिन्छ कि दिँदैन, वा तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, कोही कृषक हुनुहोला, कोही फोरेन इम्प्लोयर हुनुहोला, कोही डक्टर हुनुहोला, कोही लयर हुनुहोला, तपाईँ दैनिक 8 घन्टा काम गर्नुहुन्छ कि 12 घन्टा काम गर्नुहुन्छ, त्यो काम गर्दै गर्दा तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिएको छ कि छैन? यी कुराहरू प्राप्त गर्नको लागि हाम्रो खानपान, हाम्रो रहनसहन, हाम्रो बानी व्यवहार, हाम्रो सोच सही दिशामा छ कि छैन? यदि त्यो सही दिशामा छ भने के लाग्छ, तपाईँ मात्रै समृद्ध भएर हुन्छ? अरूलाई पनि त्यो किसिमको गुण सार्नुपर्छ, सेयर गर्नुपर्छ, केयर गर्नुपर्छ। Sharing is caring. र यही कुरा यो WLS रिसर्चको मेन्टर हाम्रो सुशील चौधरी सरले एक किसिमको यो सबैमा जाओस्, सरोस्, लिडरसिप सबैले गर्न सकोस्, सबैको पर्सनल डेभलपमेन्ट होस्, सबैको हेल्थ राम्रो होस्, किनभने उहाँ आफै एकजना वेल्दी, हेल्दी र प्रस्पर व्यक्तित्व हुनुहुन्छ। र त्यसैको फलस्वरूप आज यो कार्यक्रममा हामी सहभागी भएर त्यो चैत्र महिनाको 28, 29, 30 गतेमा हामी, किनभने यो एक किसिमको युनिभर्सिटी जहाँ चाहिँ हामी एक आपसमा भेटेर कुरा गरेर विभिन्न ठाउँको सिनहरू, त्यहाँको रहनसहन हेरेर पनि हामी आफ्नो नलेजलाई इनलार्ज गर्न सक्छौँ। के ठान्नुहुन्छ, नलेज भनेको मात्रै विद्यालय कलेजमा मात्रै प्राप्त गर्न सकिन्छ? सकिँदैन। यो त विभिन्न ठाउँहरू मानिसहरू किन घुमघाम गर्छन्? संसारका जो चाहिँ एकदमै कहलिएका मानिसहरू छन्, आफ्नो केही निजी समय छुट्याएर आफ्नो परिवारसँग, आफ्नो छोराछोरीहरूसँग केही दिनको लागि त्यस्तो गन्तव्यहरूमा पुग्छन् र त्यहाँबाट तिनीहरूले निकै राम्रा सोच, राम्रा भिजन, मिसन ल्याउँछन् र आफ्नो जीवन सफल बनाउँछन्। दुनियाँलाई पनि त्यसरी सहयोग गरिरहेको हुन्छ र त्यसैको लागि हामी पनि त्यो बाटोमा हिँडेका छौँ। मलाई लाग्छ यहाँ जानुहुने, सहभागी हुनुहुने सबै साथीहरू, साथीहरूको छोराछोरीहरू पनि तन मन धनले परिपूर्ण हुने बाटोमा अगाडि बढ्नुहुन्छ। धन्यवाद।
फिर्ता जान चाहन्छु पुनम म्याडमलाई।
धन्यवाद भगवती सरज्यू, उहाँ एकदमै राम्रो मन्तव्य दिएर गइसक्नु भएको छ। यसै क्रममा म डाक्टर अमित सरलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु कि WLS रिसर्चद्वारा आयोजित कार्यक्रममा तपाईँ कस्तो मोटिभेसन हामीलाई गर्नुहुन्छ भन्ने बारेमा आफ्नो दुई शब्द, दुई शब्द होइन, आफ्ना महत्त्वपूर्ण भनाइहरू, विचारहरू राखिदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त धेरै धेरै धन्यवाद छ पुनम चौधरी म्यामलाई आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनु भएकोमा। WLS personal डेभलपमेन्टको यो प्र्याक्टिस सेसनमा आज हामी कुरा गर्दैछौँ WLS members meet Sauraha 2024को। यो हाम्रो सपना मात्रै होइन, यो हाम्रो mentor, life strategist, life coach Sushil Chaudhary सरको पनि ठुलो सपना हो। जब WLS रिसर्चको सुरुवात भयो कोरोनाभन्दा पहिले, कोरोनाको स्टार्टिङ समयमा, स्टार्टिङ डेजमा, त्यतिखेर हामीले यो संस्थालाई WLS research भन्ने नाम पनि दिइसकेका थिएनौँ। WLS रिसर्चको एउटै उद्देश्य थियो कि शिक्षा र स्वास्थ्यमा कसरी हामी मानव जीवनलाई अगाडि बढाउन सक्छौँ। त्यही अनुरूप हाम्रो मेन्टर सरको विशेष स्ट्र्याटेजीले र लिटल मेन्टर सान्वी चौधरीको विशेष ट्रेनिङले जुन हेबिट बिल्डिङ क्लासेस सुरु भयो, त्यो सानो बच्चादेखि लिएर 10 कक्षासम्मको बच्चाहरूलाई सधैँ बेलुकीको समयमा 5:30 बजीदेखि 7 बजीसम्म हेबिट बिल्डिङको क्लासेसहरूलाई सञ्चालन गर्न थालियो। अहिलेसम्मको 4देखि 5 वर्षको समयमा धेरै बच्चाहरू यहाँ आए, कतिले सिके, कति हराए, तर जो बच्चाहरू पनि आज निरन्तर यस कक्षामा छन्, उनीहरूले आफ्नो त्यो पब्लिक स्पिकिङ क्वालिटीलाई, आफ्नो इङ्ग्लिस स्पिकिङ क्वालिटीलाई, आफ्नो हेबिट्सहरूलाई यसरी डेभलप गरिसकेका छन् कि अब ती बच्चाहरूलाई सायदै कुनै साधारण बच्चाले पक्रिन सक्छ। म यो भन्दिनँ WLS रिसर्चले स्वास्थ्यमा वा शिक्षामा कुनै बच्चालाई म्याथ, साइन्स, इङ्ग्लिस वा कुनै विषय यहाँ पढाउँछ, तर जुन कुरा पढाउँछन् यहाँ, जुन कुराको ट्रेनिङ दिइन्छ, शिक्षा दिइन्छ, त्यो संसारमै मैले कहीँ पनि यो क्लासको अनुभव पाएको छुइनँ। म कुरा गर्छु आफ्नै छोरीको। मेरो छोरी जब युकेजीमा थिइन्, त्यति बेला ऊ यो क्लासमा आउन मान्दिन थिइन्। म आफै पनि यो WLS रिसर्चको पब्लिक स्पिकिङ क्लासेसमा जोडिसकेको थिएँ र त्यतिखेर म धेरै बच्चाहरू देख्थेँ जो चाहिँ सान्वीसँग क्लास लिइरहेका हुन्थे। मेरो पनि इच्छा थियो कि मेरो छोरी कहिले यो क्लासमा आएर सिक्ने होलिन्, तर जब उसले क्लास लिन मानिनन्, मैले हाम्रो मेन्टर सरको स्ट्राटेजीमा उसलाई केही रिवार्डहरू दिने लोभले क्लास सुरुवात गराएँ र हिजोको त्यो दिन छ र आज ऊ कक्षा 3 पास गरेर कक्षा 4मा जाँदैछ। उसको लगभग 3-3.5 वर्षको WLS को यात्रामा उसको शिक्षामा मात्रै टेवा पुगेन, उसले आज आफ्नो लेभल एउटा मेन्टेन गरेछ विदाउट ट्युसन। जुन उसको लेभलको पढाइ र उसको लेभलको शिक्षा प्राप्त गर्नको निम्ति उसकै क्लासका विद्यार्थीहरूले हरेक दिन बिहान र बेलुका ट्युसन पढिराख्नु पर्ने हुन्छ भने उसले आफ्नो सामर्थ्यमा यही WLS रिसर्चको हेबिट बिल्डिङ क्लासेसबाट आफू पढ्नुपर्छ, पढेर क्लासमा ध्यान दिएर सुन्नुपर्छ, त्यही कुराहरूलाई घरमा रिपिट गर्नुपर्छ। यिनै विविध हेबिट्सहरूलाई कलेक्सन गरेर उसले जुन आफ्नो स्थान हासिल गरेको छ, त्यसको कुनै तुलनै छैन। साथसाथै त्यति मात्रै होइन, हाम्रो सुशील सरको दुईवटा कन्सल्टेसनमा उसको स्ट्यामरिङ जुन थियो, बोल्दाखेरि अड्किने वा एउटा तोतलापनको जुन समस्या थियो, त्यसलाई दुईवटा कन्सल्टेसनमा धेरै रिलिफ भएर ऊ आज लगभग 90% स्पष्ट बोल्छ। 5-10% अझै पनि उसको त्यो छ, तर त्यतिखेरको त्यो अवस्था सुन्दा छरछिमेकी आफन्तहरूले जिस्काउँदा मलाई पनि नराम्रो लाग्थ्यो।
भनेपछि डब्लुएस रिसर्चले जुन मेरो बच्चामा गरेको छ, मैले धेरै बच्चाहरूमा त्यस्तो इम्प्रुभमेन्टहरू देखेको छु। त्यही कारणले आज म संसारको जुनसुकै कुनामा हुँदा पनि म डब्लुएस रिसर्चलाई चाहिँ छोड्न नसक्ने भएको हुँदा म डब्लुएस रिसर्चमा आबद्ध भएरै कसरी अरू प्यारेन्ट्सहरूलाई मोटिभेट गर्न सक्छु भनेर अहिले म यहाँ बसेर ट्रेनिङ लिने मात्रै होइन, दिने पनि गर्छु। र साथसाथै यहाँका नारायणघाट चितवनका स्कुलहरूमा पब्लिक स्पिकिङ क्लासेसहरू गर्छु। अब यो नयाँ वैशाखबाट अरू स्कुलहरूबाट पनि अफर आइरहेका छन्। पब्लिक स्पिकिङ तपाईँ धेरै ठाउँमा सिक्न सक्नुहुन्छ, पर्सनल डेभलपमेन्ट धेरै ठाउँमा सिक्न सक्नुहुन्छ, तर जुन डब्लुएस रिसर्चले गर्छ त्यो सायदै कसैले गर्छ। आजको यो लाइभ सो पनि डब्लुएस रिसर्चको पर्सनल डेभलपमेन्टको एउटा पार्ट हो। यो मैले कहीँ पनि देखेको छैन। त्यही भएर म as a parents, as a trainer त त्यो डब्लुएस रिसर्चको सौरा मिटमा आउँदै नै छु। त्यो सँगसँगै हेल्थसम्म जुन कुराहरू आउँछ, आज डब्लुएस रिसर्चको सङ्गतमा रहेर हामीले कोमादेखिका बिरामीहरूलाई, किडनी बिग्रे समेतका बिरामीलाई, सुगर, प्रेसर, थाइरोइड, यी यस्ता धेरै विभिन्न किसिमका बिरामीहरूलाई हामीले जुन स्वस्थ जीवन प्राप्त गर्नको निम्ति हामीले सहयोग गर्न सफल भएका छौँ, त्यसमा हामी आफै आफैलाई गौरवान्वित ठान्दछौँ। हो, त्यसको पनि विशेष हेल्थ एन्ड वेलनेसको पनि विशेष कुराहरू अझ एडभान्स लेभलमा तपाईँहरूले पनि प्राप्त गर्नुहोस् भनेर यो आफ्नो नलेजहरूलाई साटासाट गर्नको निम्ति म त्यहाँ पनि आउँदैछु। यति मात्रै होइन, हाम्रो डब्लुएस रिसर्चका जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले जे जस्ता आफ्नो जीवनमा स्वास्थ्य सम्बन्धी, हेबिट बिल्डिङ सम्बन्धी, पर्सनल डेभलपमेन्ट सम्बन्धी जे पनि अनुभवहरू गर्नुभएको छ, त्यो सबै साटासाट गर्नको निम्ति हामी सौरा मिट गर्दैछौँ। यो एउटा फ्यामिलियर गेट टुगेदर भनौँ वा सेयरिङ एन्ड केयरिङ मिट भनौँ, यो त्यस्तो मिट हो। साथसाथै हामीले यसमा हेल्थ र वेलनेसको विशेष ध्यान राखेका छौँ। तपाईँले विशेष सौरा सुन्ने बित्तिकै ओहो कति रमाइलो कार्यक्रम होला, त्यहाँ त बिहानदेखि बेलुकासम्म डिनर, लन्च सबै कुराहरू अत्याधिक मात्रामा बेलुका खानपिनहरू होला, खानपिन बुझ्नुहुन्छ तपाईँले। तर डब्लुएस रिसर्चको यो कार्यक्रममा हेल्थ र वेलनेसलाई, शरीरलाई पनि मध्यनजर गरेर हामीले त्यो कार्यक्रमलाई म्यानेज गरेका छौँ, जसमा तपाईँको स्वास्थ्य पनि बन्ने, हाम्रो स्वास्थ्य पनि बन्ने र हाम्रा बालबालिका, हाम्रा प्यारेन्ट्सले सिक्ने पनि सिकाउने पनि माहौल बनाउनको निम्ति हामीले WLS members meet 2024 सौराको आयोजना गरेका छौँ। यो सब प्यारेन्ट्स क्लब, WLS parents क्लबको सहकार्यमा। तपाईँहरू जतिजनाले हामीलाई सुन्दै हुनुहुन्छ, यो कार्यक्रममा यदि तपाईँहरू जोडिन चाहनुहुन्छ, यो सौभाग्य प्राप्त गर्न चाहनुहुन्छ भने आउनुहोस्। यही अनलाइन मार्फत आफ्नो बच्चालाई, अझै हामीसँग 10-15 दिन छ, तपाईँ जबसम्म हाम्रो टिममा आउनुहुन्न तपाईँले यो मौकाको फाइदा उठाउन सक्नुहुन्न। मैले मेरो जीवनमा जब मेरो छोरीले त्यो डेभलपमेन्ट आफूमा गर्न थाली, उसको स्पिकिङमा, उसको पढाइमा, मैले आफ्नो आफन्तीहरूलाई ल यो क्लास चाहिँ अति नै जरुरी छ है अबको फ्युचरमा। अबको फ्युचरमा चाहिँ मानिसहरूले के सोध्दैछन् भने जसरी हामीले 12 कक्षा पढेर डिप्लोमा गरेर हामी आज जागिरे भएका छौँ, भोलिको दिन मेरो छोराछोरी पनि त्यस्तै सरकारी जागिर हेर्न पाउँछन्, विदेश उड्न पाउँछन्। तर भ्रममा नपर्नुहोस्, अबको 5 देखि 10 वर्षभित्र डाक्टर समेतको जागिर जाँदैछ, इन्जिनियरहरूको जागिर जाँदैछ, वेटरहरूको जागिर जाँदैछ, वकिलहरूको जागिर जाँदैछ। यस्ता धेरै पेसाहरू छन् जहाँ मानिसलाई रोबोटले रिप्लेस गर्दैछ। भने के त्यस्ता पढाइहरू हुन सक्छ, के त्यस्ता एजुकेसन स्किलहरू हुन सक्छ जुन चाहिँ अहिले सयौँ वर्षसम्म पनि मानिसलाई रोबोटले रिप्लेस गर्दैन भनेर बुझ्न चाहनुहुन्छ भने डब्लुएस रिसर्चसँग जोड्नुहोस्। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्दै हुनुहुन्छ पब्लिक स्पिकिङ एन्ड लिडरसिप, यो स्किललाई चाहिँ रोबोटले कहिले पनि रिप्लेस गर्न सक्दैन। जतिसुकै तपाईँले भिडियो हेरिहाल्नुहोस्, जतिसुकै तपाईँले रोबोटबाट सुन्नुहोस्, अहिले एआई एपको जमाना छ। अब यो एआई एप 5 देखि 10 वर्षमा कुन लेभलमा पुग्छ, त्यो हामीले सोच्न पनि सक्दैनौँ होला। तर फ्युचरमा अब मान्छेले मान्छे खोज्न थाल्छ। मान्छेको मनको कुरा साट्नको निम्ति मान्छेको कमी हुन थाल्छ। हो, त्यतिखेर तपाईँ हामी पब्लिक स्पिकरको जरुरत पर्छ। जब हामी एउटा सानोदेखि ठुलो मासमा गएर मानिसको मर्म मात्रै बुझेर बोलिदियौँ भने त्यहाँ उनीहरूले हामीलाई कहिले बिर्सिने छैनन् र धेरै पे पनि गर्नेछन्। अर्थात् खुसीको खुसी पनि प्राप्त हुने, आम्दानीको आम्दानी पनि हुने। भनेपछि भविष्यमा यदि कुनै त्यस्तो स्किल छ जुन चाहिँ रोबोटले रिप्लेस गर्दैन भने त्यो हो public speaking and leadership skill, personal development skill. So यी कुरालाई ध्यानमा राखेर आजैबाट जसरी हाम्रो यहाँ प्यारेन्ट्सहरू हुनुहुन्छ, यहाँ धेरै जसो प्यारेन्ट्सहरू हुनुहुन्छ हाम्रो, जसले आफ्नो बच्चा सँगसँगै मैले पनि मेरो बच्चाको लेभलमा आउनुपर्छ भनेर बुझिदिएर आज जुन पर्सनल डेभलपमेन्ट क्लासेसहरू लिएर यो लाइभ सोहरूमा अगाडि आउन थाल्नु भएको छ, त्यो तारिफ योग्य छ। तपाईँहरू अहिले धेरै त्यस्ता भिडियोहरू हेर्नुहुन्छ जहाँ 12-15 वर्षको पढाइमाथि 6 महिनाको ल्याङ्ग्वेज भारी पर्छ। अर्थात् 12 कक्षासम्म पढ्यो पढ्यो, लास्टमा 6 महिना कोरियन भाषा पढ्दा, 6 महिना जापानिज भाषा पढ्दा, त्यो 6 महिनाको जापानिज र कोरियन भाषाको भरमा एक्जाम दिएपछि यदि ऊ कक्षा 10 पनि फेल छ, 8 पनि फेल छ भने त्यस्ता व्यक्ति चाहिँ जापान र कोरियामा गएर काम गर्न सक्छ। अब त्यस्तो अर्को जमाना पनि आउँदैछ। तपाईँ यदि स्किलफुल हुनुहुन्छ कुनै कम्प्युटर नलेजमा, रोबोटिक्समा, सफ्टवेयरमा भने तपाईँसँग पढाइ पनि छैन, तर तपाईँलाई त्यो नलेज छ, तपाईँसँग त्यो टेक्नोलोजीको आइडिया छ, तपाईँले केही कामहरू गर्नुभएको छ भने तपाईँलाई सिधै वर्ल्ड लेभल, वर्ल्डको हाइएस्ट लेभल जुन हामी एलोन मस्कका कुरा गर्छौँ, उहाँहरूले तपाईँलाई टिपेर तुरुन्तै लिएर जान सक्छ। अर्थात् अब त्यो शिक्षा नर्सरी, एलकेजी, युकेजीदेखि लिएर 12सम्म, ब्याचलरसम्म पढ्ने जुन हाम्रो एसियन कन्ट्रिजमा बढी हुन्छ, यो नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, त्यो रहेन। अब त्यो ब्रड लेभलमा गइसकेको छ। त्यही भएर जुन डब्लुएस रिसर्चको यो क्लासेसमा गराइन्छ, त्यो संसारको कुनै पनि कुनामा तपाईँले त्यो पाउनुहुन्न, पाउनुहुन्छ। त्यो वर्ल्ड लेभलका जुन व्यक्तिहरू छन्, उहाँहरूले आफ्नो छोराछोरीहरूलाई त्यस्ता शिक्षाहरू विशेष मेन्टरहरू राखेर दिलाइरहेका छन्। एलोन मस्क जस्ता व्यक्तिहरूले आफ्नो छोराछोरीलाई स्कुल पठाउँदैनन्, अहिलेदेखि नै आफ्नो बच्चाहरूलाई चाहिँ होम एजुकेसन, उहाँहरूसँग धेरै पैसा छ, एउटा पाँचवटा टिचरको टोली नै ल्याएर घरमा राखिदिएर अर्कै लेभलको पढाइ गर्दैछ। तर त्यो हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा होइन। अहिले अनलाइनमा यति धेरै करिकुलमहरू छ कि जुन चाहिँ धेरै कुराहरू फ्री पनि छ, तर त्यसलाई हामीले कसरी आफ्नो जीवनमा उतार्न सक्छौँ, त्यो कुरा सिकाइन्छ डब्लुएस रिसर्चमा। आज तपाईँ कुनै सब्जेक्टमा स्टक हुनुभयो, त्यो कसरी सल्भ गर्न सकिन्छ, डब्लुएस रिसर्चमा सिकाइन्छ। सो आउनुहोस्, जोडिनुहोस् र यदि तपाईँ पनि हाम्रो यो डब्लुएस मेम्बरको मिटमा सहभागी हुन चाहनुहुन्छ भने आज मात्र 15 गते भएको छ। हाम्रो कार्यक्रम चैत्रको 28 र 29, 28, 29, 30मा छ, अझै 10-15 दिन छ। तपाईँ हामीसँग 2 हप्ता पनि जोइन गर्नुभयो भने, तपाईँ आफ्नो बच्चालाई लिएर आउनुभयो भने तपाईँले सुवर्ण अवसर पाउनुहुनेछ भन्ने म यहीँबाट घोषणा गर्न चाहन्छु। यो हुन चाहिँ हाम्रो सिटहरू प्याक भइसकेका छन् नयाँ, तर नयाँ विद्यार्थीहरू पनि आउनुभयो भने उहाँहरूलाई पनि हामीले यो मौका अवश्य दिनेछौँ भन्दै म कार्यक्रम सञ्चालिका पूनम म्यामतर्फ जान चाहन्छु।
धन्यवाद डाक्टर अमित सरज्यू, एकदमै आफ्नो महत्त्वपूर्ण भनाइहरू व्यक्त गरेर गइसक्नु भएको छ। यसै गरी यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ र हामी बीच भनौँ न एकदम सराहनीय व्यक्तित्व हुनुहुन्छ, दिनरात नभनिकन हामीलाई सही मार्गदर्शन गर्दै अब अन्तिम चरणमा आइसकेका छौँ। अब यस कार्यक्रमलाई यहीँ नै अन्तिम घोषणा गर्न चाहन्छु।